बिपक्षी दलहरु सदनको गतिरोध हटाउन सहमत भएसँगै संसदमा परराष्ट्रमन्त्रीले जवाफ दिनुभएको छ। संसदमा परराष्ट्रमन्त्री शिशिर खनाललाई सदनमा बोल्न दिने र सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख समक्ष आग्रह गर्ने निर्णयसहित प्रतिपक्षीले सदनको अवरोध हटाउने सहमति गरेका हुन्। बिपक्षी दलहरु सदनको गतिरोध हटाउन सहमत भएसँगै परराष्ट्रमन्त्री शिशिर खनालले सम्बोधन गर्नुभएको छ। बुधबार सिंहदरबारमा सत्तापक्षसँगको छलफलपछि लामो समयको सदनको गतिरोध अन्त्य गर्न बिपक्षी दलहरु सहमत भएका हुन्। प्रतिनिधि सभामा परराष्ट्रमन्त्री शिशिर खनाललाई बोल्न दिने र सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख समक्ष आग्रह गर्ने निर्णयसँगै गतिरोध अन्त्य गर्ने सहमति भएको नेपाली कांग्रेसका सचेतक निष्कल राईले जानकारी दिनुभयो।
सत्तापक्ष अथवा प्रतिपक्ष नभनिकन सबै दल चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि थियो र हामी पटक पटक सरकारका दल र सरकारसँग पनि हामी वार्ता छलफल गर्ने गऱ्यौँ। तर अझ भन्दाखेरि यो कुरो चाहिँ तपाईँको सरकारको पक्षबाट हुनुपर्थ्यो, अझ अगाडि भएको थिएन, अझ सजिलो हुन्थ्यो। हामीले यो 5 दिनसम्मको अस्ति जुन सदन अवरुद्ध भयो, सदन बिचमा भयो, ब्रेक भयो, त त्यसमा चाहिँ मलाई लागेको थियो सरकार पक्षले तपाईँको त्यो वातावरण बन्छ र त्यो डेडलक हुन्छ भन्ने, तर त्यो त्यसो हुन सकेन। तर त्यो पछाडि पनि हिजो अस्तिसम्म हामीले तपाईँको वार्ता गरेका छौँ। यो वार्ताको बिचमा धेरै कुराहरूको केही क्र्याक भएको छ।
तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने सीमा सम्बन्धी अभिव्यक्ति स्वयं प्रधानमन्त्री नै सदनमा उपस्थित भएर सच्याउनु पर्ने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा साम्पाङले प्रधानमन्त्रीले राखेको विषयमा परराष्ट्रमन्त्रीले जवाफ दिने कुरामा आफूहरूको सहमति नरहेको भन्दै स्वयं प्रधानमन्त्री नै सदनमा उपस्थित भएर आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने उहाँले बताउनुभयो।
विषय हामी सबैलाई अवगत भएकै कुरा हो र जुन खालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ त्यसलाई चाहिँ नि सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रो श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउँदै आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधान सम्मत पनि छैन। यसो भएको कारणले
प्रधानमन्त्री पदलाई जिम्मेवार बनाउने कुरामा आफूहरूले जोड दिएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री सदनमा आउन नसके लिखित रूपमा आफ्नो जवाफ दिन सक्ने समेत बताउनुभयो।